अपरिहार्य छ। प्रत्येक मान्छे यो यज्ञमा आएन भनेदेखि ऊ भोलि दुखित हुन सक्छ।
वैज्ञानिकले पनि प्रुफ गरिसकेका छन्, यहाँको हवनको जुन धुवाँ निस्किन्छ त्यो धुवाँले चाहिँ पोजिटिभ भाइब्रेसन ल्याउने, कीटाणुहरूलाई नाश गर्छ भनेर।
यो अनुष्ठान वेदविहित र विज्ञानविहित अनुष्ठान भएकोले यो अत्यन्त विश्व कल्याणकारक, राष्ट्र कल्याणकारक र सम्पूर्ण चराचर जगतको कल्याणको कामना गरिएको छ।
हजुर,
अनि यो यज्ञबाट विश्वलाई नै एउटा यसले चाहिँ परिवेष्टन गर्न सक्ने भएकोले यसको क्षमता अद्वितीय छ। यो यज्ञ चाहिँ हुनु समय समय हुनुपर्थ्यो, तर यो प्रथम पटक भयो जस्तो लाग्छ मलाई। यस्तो यज्ञ चाहिँ यो पहिलो पटक नै भएको।
यज्ञ त तपाईँको चाहिँ भइरहेका छन् नि। आज पनि हामी जाने हो भने अहिले चाहिँ टोलै पछि पनि कहीँ न कहीँ केही न केही प्रकारका यज्ञहरू त हुने गर्छन्। यो र यो यज्ञलाई चाहिँ तपाईँको तुलनात्मक रूपमा यसलाई कसरी यहाँले चाहिँ आफ्ना शब्दहरू व्यक्त गर्नुहुन्छ?
तुलनात्मक रूपबाट भन्दाखेरि अरू सामान्य यज्ञ सामान्य रीतिबाट हुन्छ हजुर। यसलाई जसरी वेदले जसरी बताइएको छ त्यो प्रकारबाट भएको यज्ञ चाहिँ यस्ता यज्ञहरूबाट मात्रै सम्भव छ। र यसमा यो तन्त्र मन्त्र र सामग्रीहरू जुन जुटाइएको छ त्यो पर्यावरणदेखि लिएर यो विश्वलाई नै यसले प्रभावित पार्ने भएकोले रोग व्याधिहरू हाम्रो जुन प्राचीन ऋषि महर्षिहरू हुनुहुन्थ्यो उहाँले यस्ता यज्ञको धेरै प्रयोग गर्नुभयो र प्रयोग गरिसकेपछि उहाँले यसलाई यो विश्व कल्याणकारक छ है, मानव कल्याणकारक छ है, यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्नुभयो उहाँहरूले। तर ती कुराहरू आज हामी पुरै विस्मृत भयौँ। अनि हाम्रो यहाँ बद्रीनाथ भट्टराई हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने यो यज्ञको महत्त्व र भौतिक र आध्यात्मिक दुवैबाट सँगै जानुपर्छ। तर यहाँ चाहिँ यो अहिले चाहिँ अहिलेको विश्व कस्तो भयो भने यो आधुनिक भौतिकवादीको उसबाट मात्रै हिँड्यो, त्यो धारबाट हिँड्यो, तर चाहिँ यसले चाहिँ जुन प्राचीनताको विज्ञान हो त्यसलाई बिर्सिदियो। त्यो भएपछि अनेक प्रकारका यो नराम्रा घटनाहरू अनि विश्वलाई नै एउटा दग्ध बनाउने किसिमका त्यो वैज्ञानिक अहिले जति चाहिँ उद्घाटन भएका छन् तिनले पनि राम्रो गरेका छैन नि। अब यो यज्ञलाई, यस्तो यज्ञलाई हामीले सँगै नलैजाने हो भने हाम्रा चाहिँ यो मानवीयता र यो पर्यावरण सबै विनाश हुन्छ। त्यसकारण यो यज्ञ अत्यन्त अपरिहार्य छ।
अपरिहार्य छ। हजुर। कोही न कोही कुनै न कुनै अनुष्ठानमा पुगेकै हुन्छ, यज्ञमा सरिक भएकै हुन्छ। त्यस्ता यज्ञहरूमा सरिक भइसकेका मानिसहरूलाई पनि एकपटक यो अनुष्ठानमा आउनको लागि तपाईँको आह्वान कस्तो छ?
जति जति मानिसहरू यज्ञ अनुष्ठानमा जानुहुन्छ उहाँहरू अत्यन्त धार्मिक हृदय भएको हुनाले उहाँहरू जहाँ यज्ञ भए पनि श्रद्धापूर्वक जानुहुन्छ। तर यो यज्ञमा आउनुभयो भने जुन यज्ञमा उहाँहरू गइरहनु भएको छ त्यो यज्ञभन्दा धेरै फरक र धेरै कल्याणकारक उहाँले अनुभव गर्न, अनुभूति गर्न सक्नुहुन्छ। त्यसकारण यो अत्यन्त अपरिहार्य छ। प्रत्येक मान्छे यो यज्ञमा आएन भनेदेखि ऊ भोलि दुखित हुन सक्छ।
धन्यवाद यहाँलाई। म अगाडिपट्टि हाम्रो विष्णुजी हुनुहुन्छ, उहाँ वेद विद्याश्रममा अध्यापन गराउनुहुन्छ र आज यो अनुष्ठानमा पनि तपाईँको उपस्थिति मैले देखेँ। के छ यो अनुष्ठान केही विशेष भएर यो आज चाहिँ आजदेखि भूमि पूजन भएको छ, आजदेखि सुरु भएको छ यो अनुष्ठान। हुन त यसका सामग्रीहरू जुटाउँदादेखि नै यो अनुष्ठान सुरु भएको मानिन्छ, तर आजदेखि विधिवत रूपमा यो जहाँ कार्यक्रम हुने हो त्यहाँ पूजा आज सुरु भएको छ। के भन्नुहुन्छ गुरुदेव यो विषयलाई तपाईँ?
वास्तवमा यो जुन हामीले यहाँ भूमि पूजन गरेका छौँ यो संयोग मात्रै होइन र यो अहिले जुन वातावरणको संरक्षणको कुरा आयो यसको लागि हाम्रो चाहिँ पुरुष सूक्तमा विराट पुरुषको चाहिँ प्रसङ्ग आउँछ र विराट पुरुषबाट नै यज्ञ चाहिँ उत्पत्ति भएको र त्यो यज्ञबाट चाहिँ ऋग यजुः साम अथर्व इत्यादि गरिएका जुन वेदहरू छन् चारवटा वेद, तिनीहरू चाहिँ आएको बनेको कुरा चाहिँ हामीले प्रष्ट रूपमा त्यहाँबाट चाहिँ प्राप्त गर्न सक्छौँ।
हजुर।
र तिनै वेदका ऋचाहरूद्वारा चाहिँ तपाईँको यज्ञ वै विष्णु भनेर शतपथ ब्राह्मणले चाहिँ उद्बोधन गरेको छ। र यो सार स्वरूप यज्ञको स्वरूप भनेर भगवान स्वयं विष्णु नै हुनुहुन्छ, जुन चाहिँ व्यष्टि छ, विस्तारित छ, त्यसको स्वरूप नै विष्णु हो र त्यो यज्ञ स्वरूप नै हो। र अब जब यागको कुरा हामीले चाहिँ श्रुति यज्ञ श्रौत याग भनेर भन्छौँ, त्यसैको चाहिँ परिवर्तित स्वरूप हो यज्ञ, जसलाई हामीले अहिले चाहिँ यो समयमा यज्ञका रूपमा चाहिँ हामीले त्यसको चाहिँ प्रचार प्रसार अनुष्ठान चाहिँ त्यसरी गरेका छौँ। र वेदले नै प्रतिपादन गरेको यो यज्ञ योभन्दा परापूर्वकालमा पनि हुन्थे, नहुने होइनन्। तर यसरी यो तरिकाले हविहरू सङ्कलन गरेर, हवनीय द्रव्यहरू सङ्कलन गरेर हुन लागेको यो चाहिँ पहिलोचोटि नै हो।
अहिले त चर्चा जोडियो नि, कोरोना भाइरसले चाहिँ जताततै सबैलाई चाहिँ त्रसित बनाइरहेको बेलामा अहिले प्राध्यापकज्यूले पनि भन्नुभयो कि यो अनुष्ठानको कस्तो संजोग जुर्यो होइन, सबै त्रसित छन्। मैले कार्यक्रममा पनि भन्ने गरेको छु, सँगै छिमेकबाट सुरु भएको यो भाइरसले चाहिँ आज विश्वका चाहिँ 150 राष्ट्रभन्दा बढीलाई चाहिँ त्रसित बनाइसकेको छ। कतिका चाहिँ आवत जावतका कुराहरू पनि त्यहाँ सङ्कटकाल लगाउनु पर्ने अवस्था भइसकेको छ। तर हामी नेपालमा खुल्ला हेर्नुहोस् त यज्ञ सञ्चालन गर्न कैलाश पर्वतमा छौँ, हामीलाई भने त्यो संजोग मिलेको छ। यो संजोगलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो वास्तवमा यो संयोग बडा चाहिँ योगले जोडा छ, यो चाहिँ जोडेको छ, यजुर योगै भन्छौँ। किन भन्दा पाशुपत क्षेत्र जहाँ रुद्रको चाहिँ अनुष्ठान हुन्छ, जहाँ पशुपतिनाथ पुजिन्छन्, तिनैको चाहिँ वासस्थान कैलाशमा यो रुद्रयाग महारुद्रयाग हुनु भनेको कुरो यो चाहिँ संयोगले मात्रै हुने कुरो हो। र यो सङ्कल्प हेर्दाखेरि यो सङ्कल्प भनेको अहिलेको होइन, हजुरको 4-5 वर्ष अगाडिको कुरा हो। र अहिले चाहिँ यो वातावरणीय ह्रास जुन हामीले एउटा चाहिँ विश्वव्यापी रूपमा महामारीको रूपमा जुन यसले चाहिँ पृथ्वी अब यो धरामा बस्ने सम्पूर्ण प्राणीहरू आक्रान्त भएको अवस्थामा अब यो किन सङ्कल्प हाम्रो पूर्व थियो, पहिला थियो, र अहिले चाहिँ यो जुन सङ्क्रमणकालीन अवस्था छ जुन छ, यसलाई चाहिँ त्यसले चाहिँ संयोगले चाहिँ गरेको। अब यसको माध्यमबाट के हुन्छ भन्दा योको धुमाद्वारा जस्तो वनस्पति हामीले नेपालमा भएका चाहिँ सङ्कलन गरेका छौँ, त्यसको चाहिँ धुमाद्वारा यज्ञद्वारा चाहिँ आउने चाहिँ मन्त्रहरू प्रयोग गर्दै जुन हामीले स्वाहाकारको माध्यमबाट हवन गर्छौँ, आहुति प्रदान गर्छौँ र यसबाट आउने एउटा सुगन्धित जुन धुमा छ त्यसले वास्तवमा यी सबै जुन चाहिँ वातावरणमा ह्रास आउनेदेखि लिएर यो महामारीका रूपमा चाहिँ यत्रतत्र जुन अहिले व्याप्त भएको छ, विश्व बन्धुत्वको लागि विश्व शान्तिको लागि जुन सङ्कल्प गरेर अगाडि बढेका छौँ र यसले पक्का पनि त्यसलाई चाहिँ त्यो महामारीहरूलाई चाहिँ निवारण गर्छ भन्ने हाम्रो चाहिँ आध्यात्मिक विश्वास छ। र यसमा चाहिँ विभिन्न अनुसन्धान पनि भएका छन् हजुरको। र यसले गर्दाखेरि यज्ञको धुनोद्वारा चाहिँ यसले चाहिँ यो सकारात्मक ऊर्जा प्रदान गर्दै समस्त
यो कैलाशमै भयो नि यो अहिले यो कार्यक्रम फेरि कैलाशमा जुटेको छ। के यो पशुपति क्षेत्र भएको कारणले यसले चाहिँ समग्र देशलाई चाहिँ सँगै विश्वलाई पनि भनिएको छ, यो अनुष्ठानको चाहिँ विश्व कल्याणको लागि पनि भनिएको छ भने यो कैलाशमा यो कुरा जुर्नु, यो भूमिको पनि केही महत्त्व हुन्छ यसमा कि के छ?
वास्तविक रूपमा हाम्रो पूर्वज गुरुले भन्नुभयो देवपत्तन, सबै देवताहरूको चाहिँ आगमन हुने र यहाँ चाहिँ शिवजीको दर्शन गर्ने, पशुपतिनाथको दर्शन गर्नको लागि चाहिँ लालायित हुने सम्पूर्ण चाहिँ अब अप्सरादेखि लिएर किन्नरहरू, देवताहरू, सिद्धहरू सबै चाहिँ आएर चाहिँ तपस्या गर्ने तपस्थली, पावन यज्ञस्थली पनि हो वास्तवमा यहाँ।
हजुर,
र त्यस कारणले गर्दा यसको सम्बन्ध किन भन्दा यहाँ त हामीले चाहिँ वैदिक यज्ञको एउटा चाहिँ माध्यम गराएका छौँ र यो साक्षात् शिव रुद्रको पशुपतिनाथको अर्चना हो यो स्वाहाकारका माध्यमबाट गरिने। र यो स्वयं चाहिँ पुण्यभूमि त्यस्तो हो जहाँ चाहिँ हामीले देख्छौँ वार्षिक रूपमा मनाइने अनेक खालका कृत्यहरू बाला चतुर्दशीदेखि लिएर चाहिँ सम्पूर्ण जे जस्ता चाहिँ यज्ञिक कार्य हुन्छन् त्यसको कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ, कैलाशमा हुने हो। त्यो साक्षात् भोलेनाथको चाहिँ सान्निध्यतामा हुने, जसको चाहिँ बस्ने क्षेत्र हो त्यो भनेको कैलाश हो। र यो यसै पनि यो नेपालको चाहिँ हिमवत खण्ड वास्तवमा यो यज्ञ अनुष्ठानका लागि सर्वोपरि उत्तम मानिएको छ। त्यसमा पनि यो पाशुपत क्षेत्र र पशुपतिको सान्निध्यतामा रहेको पशुपतिनाथको ईशान कोणमा विशेष गरेर चाहिँ ईशान कोणमा हामीले यो कैलाश लिन्छौँ र त्यो आफैमा सदा शिव चाहिँ विराजित हुने हुनाले यो पवित्र भूमि हो, पुण्यभूमि हो। र यसमा चाहिँ हामी सम्पूर्ण नेपालीहरू लगायतका चाहिँ विश्वमा जति चाहिँ यो तर्फ चाहिँ यसतर्फ चाहिँ आस्था राख्ने तमाम हिन्दूहरू जो हुनुहुन्छ उहाँहरूले यो यज्ञका माध्यमबाट, किन यज्ञ भनेको विस्तारित एउटा चाहिँ स्वरूप भएको हुनाले अब यहाँ रहेका चाहिँ हविका कुराहरू, यज्ञ पात्रहरूको यहाँ प्रयोग गर्छौँ हामीले। जस्तो हामीले चाहिँ लौकिक व्यवहारमा गर्दाखेरि हाम्रा पात्रहरू त्यही अनुसारका हुन्छन्। विभिन्न अहिले चाहिँ अब काँसका अलि राम्रो तरिकाले गर्ने काँसको तामाको सबै गर्ला, त्यो मात्रै नभएर यहाँ चाहिँ यज्ञ काष्ठहरू, यज्ञ पात्रहरू प्रयोग गरिन्छ। अब यज्ञ हविको कुरा हामीले त गरिसक्यौँ र यसरी सारा चाहिँ सम्पूर्ण चाहिँ विषयवस्तुहरू चाहिँ सामग्रीहरू सङ्कलन गरेर शुद्ध ब्राह्मणहरूद्वारा वैदिक विधिद्वारा।
वैदिक विधिद्वारा तपाईँको तर्फबाट तपाईँ पनि पक्कै पनि आजदेखि यो अनुष्ठानमा जोडिसक्नु भएको छ। तपाईँको आह्वान के छ यो अनुष्ठानमा? हाम्रा दर्शकहरू जो अहिले चाहिँ टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूले अरूलाई दिनुपर्ने सन्देश के हो होइन, यो चाहिँ तपाईँले आह्वान गर्न सक्नुहुन्छ।
पक्का पनि, किन भन्दा यो कुनै हो कर्ताका रूपमा कुनै व्यक्तिले आधिकारिक व्यक्ति चाहिन्छ, त्यसमा पनि जसलाई चाहिँ अधिकार प्राप्त छ उसले मात्र यो सङ्कल्प लिन सक्छ र उहाँले लिएको सङ्कल्प वास्तवमा व्यक्तिगत रूपमा आफ्नो लागि नभएर यो राष्ट्र कल्याणको लागि, तपाईँ हामी सबैको चाहिँ कल्याणको लागि लिएको हुनाले यो यज्ञ भनेको सबैको सनातनीहरू सबैको यज्ञ हो, सामूहिक यज्ञ हो। प्रतिनिधित्व मात्रै हामीले र उहाँ मार्फत गराएका छौँ, गरेका छौँ र यस मार्फत हामीले चाहिँ एउटा विश्वमा शान्ति होस्, शान्ति सर्वत्र फैलियोस् भन्ने हाम्रो जुन मूल उद्गार छ त्यसलाई नै हामीले चाहिँ फैलाउनु हाम्रो उद्देश्य रहेको छ। र साथसाथै उहाँले जुन सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्पलाई चाहिँ तन्मे मनः शिव सङ्कल्पमस्तु यो माध्यमद्वारा, यो वैदिक ऋचाद्वारा त्यसलाई सम्बोधन गर्नको लागि हामी जुन जुन अवस्थामा जुन जुन तबकामा छौँ आफ्नो ठाउँबाट हामीले चाहिँ तन मन पवित्र धनले चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ सेवा गर्नुपर्छ। त्यो चाहिँ खालको हामीमा सबैमा भयो भने पक्का पनि हामीले चाहिँ एउटा सर्वत्र शान्तिको चाहिँ एउटा सन्देश हामीले प्रवाह गर्न सक्छौँ।
यहाँलाई समयको लागि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि यहाँले सुनिसक्नु भएको छ, म अहिले यस्तो स्थानमा छु, यो पाशुपत क्षेत्र, देवपतन क्षेत्र, त्यसमा पनि भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्गहरू 10 जिल्लाहरूमा फैलिएका छन्। पशुपतिनाथलाई चाहिँ 3 परिक्रमा गरेर विराजित रहेका छन्। ओमकार टेलिभिजनबाट ओमकार ध्वनिको एउटा खोज अनुसन्धानमा हामी 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा गर्न हिँडेका थियौँ र आज यो जहाँ भूमि पूजन भइरहेको छ, हामी यसको सूचना सङ्कलन गर्न यहाँ आइरहँदा एउटा जानकारी म तपाईँलाई अलिकति थोरै देखाउन चाहन्छु। यो क्षेत्र तपाईँलाई दृश्यबाट मैले देखाएँ, त्यहाँ केही ढुङ्गाहरू, शिलाहरू त्यहाँ थुप्रिरहेका छन्। आज पशुपति क्षेत्र विकास कोषले यो क्षेत्रको संरक्षण गरिरहँदा त्यो दृश्य देखे पश्चात अत्यन्तै हृदय विदारक महसुस भयो मलाई आफैलाई कि म 64 सिद्ध स्वयम्भूलिङ्गको दर्शन गर्दै परिक्रमा खोज अनुसन्धान गर्दै हिँड्ने क्रममा यो सिद्ध स्वयम्भूलिङ्ग, यो शिला 58औं सिद्ध स्वयम्भूलिङ्ग पर्वतेश्वर महादेवको रूपमा चाहिँ यो कैलाश पर्वतमा विराजित रहेको छ र यसको महत्त्व त्यस्तै प्रकारको छ भनेर हामीले प्रस्तुत गरेका थियौँ। आज यहाँ आउँदाखेरि त्यहाँ वरिपरिका ढुङ्गाहरू पनि अब सायद त्यहाँ लगेर जम्मा गरेर अब त्यो क्षेत्र सरसफाई, यो चाहिँ चौरी बनाउनको लागि सायद त्यो जुन मुख्य सिद्ध स्वयम्भू शिला छ त्यो पनि अब फुट्ने क्रममा अथवा त्यसलाई चाहिँ पन्छाउने क्रममा त्यो स्वरूप देखाइएको हो कि जस्तो महसुस भयो। र अर्को फेरि सँगै खुसी पनि आउँदो रहेछ दर्शकवृन्द। यही सँगै फेरि हामीले यहाँ देख्यौँ यो कैलाश पर्वतमा यो वेदद्वारा निर्दिष्ट भएको अनुष्ठानको भूमि पूजन पनि यहाँ सँगै भएको छ। यहाँ धेरै कुराहरूको चाहिँ संयोग मिलिरहेको महसुस मैले गरिरहेको छु। पर्वतेश्वर महादेवको महत्त्वलाई नबुझेर अब त्यो अवस्थामा लैजानु र फेरि त्यसलाई यही अनुष्ठानले चाहिँ उजागर गर्नको लागि एउटा संयोग यहाँ जुरेको हो कि भन्ने जस्तो महसुस मैले गरिरहेको छु। यहाँ सुख र दुःखको संयोग भएको छ। जसरी माता सती र शिव बसिरहँदा एउटा प्रसङ्ग मैले सुनेको थिएँ, त्यहाँ चाहिँ शिवलाई र शक्तिलाई जो माताको मनमा चाहिँ दुई प्रकारको खुसी र दुःखको कुरा आउँदाखेरि 10 महाविद्या प्रकट भएको थियो भन्ने एउटा प्रसङ्ग मैले सुनेको थिएँ। आज कैलाश पर्वतमा यहाँ छु र यहाँ यो अनुष्ठानको बारेमा चर्चा गरिरहेको छु। धेरै कुराको संयोग अहिले मिलेको छ। यो दृश्य हामीले यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। हामीले धेरै चर्चा गर्दै गर्दा यो अनुष्ठान सङ्कल्प गर्ने सङ्कल्पकर्तासँग पनि केही कुराकानी गर्छौँ। त्योभन्दा अगाडि यहाँ उपस्थित हुनुभएका केही स्थानीय अथवा यो अनुष्ठान सफल होस् भनेर आउनुभएका केही व्यक्तिहरू पनि हुनुहुन्छ। कहाँदेखि आउनुभयो तपाईँ यहाँ?
नमस्ते, म यहाँ गौरीघाटबाट।
यो ठाउँमा चाहिँ जुन के यो रुद्रमहायाग हुँदैछ भनेर चाहिँ कसरी हुँदैछ भनेर केही जिज्ञासा भएर आउनुभयो होला?
यो संस्थाको म चाहिँ कोषाध्यक्ष पनि छु, त्यही भएर म अलि यसमा इन्ट्रेस्टिङ भएको भएर
ए यो के लाग्यो आज तपाईँलाई यो अनुष्ठान चाहिँ यसरी भइरहेछ भनेर चाहिँ भन्दा तपाईँ अहिले यहाँ आइरहनु भएको छ, के हो तपाईँ त यज्ञ अनुष्ठान यस्ता कुराहरू सफल हुनलाई मलाई लाग्छ नारीहरूको अत्यन्तै उपस्थिति चाहिँ त्यहाँ महत्त्व हुन्छ होइन? तपाईँको आज उपस्थित भएको छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो कार्य गर्नुपर्छ। यो यस्तो कार्य सफल गराउनको लागि अब धेरै जसो अब फुर्सद बढी भएको भएर पनि होला नारीहरू नै लागिरहेको हुन्छन् होइन। अब जिम्मेवारी त नारीहरूकै हुन्छ नि, जसरी एउटा घर सुन्दर बनाउन नारीहरूको भूमिका हुन्छ, यस्तो अनुष्ठानको लागि पनि नारीहरूको त्यत्तिकै भूमिका हुन्छ र यो चाहिँ सफल हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ जस्तै अन्य जो चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ होला विश्वका हरेक क्षेत्रमा, उहाँहरूलाई तपाईँको आह्वान के छ?
सही मार्गमा लाग्नु सबैले लाग्नुपर्छ र सही निर्देशनको पछि सबै लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो अनुष्ठान चाहिँ वेदद्वारा सही निर्देश भएको छ, यसमा आउनुहोस् भन्न खोज्दै हुनुहुन्छ।
एकदम सबैजनाले एकपल्ट यहाँ पाल्नु भयो भने तपाईँहरूको आफ्नो मात्रै नभएर राष्ट्रकोदेखि लिएर आफ्नो परिवार सबैलाई शान्ति मिल्नेछ र सबैजना एकपल्ट के रहेछ भनेर बुझ्नको लागि भए पनि उपस्थित भइदिनु भन्ने मेरो एकदम आह्वान छ यसमा।
धन्यवाद यहाँलाई। र यहाँसँगै अर्का एकजना व्यक्तित्व पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
यो अनुष्ठानमा आज सरिक हुनुभएको छ, किन आउनुभयो तपाईँ यहाँ?
म पोजिटिभ भाइब्रेसनकै लागि हो खासमा चाहिँ। यो कोरोना त्रासले मैले सुनेको थिएँ, वैज्ञानिकले पनि प्रुफ गरिसकेका छन्, यहाँको हवनको जुन धुवाँ निस्किन्छ त्यो धुवाँले चाहिँ पोजिटिभ भाइब्रेसन ल्याउने कीटाणुहरूलाई नाश गर्छ भनेर। म चाहिँ विशेष मेरो हरिश भाइको कारणले चाहिँ यहाँ छु। यहाँ अस्ति बाँस ल्याउनेदेखि लिएर सबै सहयोग मैले गरिरहेको छु। यस्ता चिज जुझ्दा
कोरोनादेखि डराएर अन्ततिर जानुभन्दा बरु यो यज्ञ हुनेतिर चाहिँ बसियो भने कमसेकम बच्न सकिएला भन्ने सोचमा हुनुहुन्छ त?
होइन, कोरोनासँग डराएर चाहिँ होइन हजुरको, म डराउने खालको मान्छे नै होइन हजुरको। मृत्यु कसैको हातमा पनि हुँदैन हजुरको, होइन? मर्न लेखेको छ भने अहिले खोकिला झर्दा झर्दै लडेर पनि मरिन्छ, बाँच्ने मान्छेले केही फरक पर्दैन।
तैपनि हामी चाहिँ के भने सत्कर्मको लागि, भोलिको लागि जीवनलाई चाहिँ सहज बनाऊ, सत्कर्म गरेर आफ्नो केही न केही भए पनि राम्रो कुरामा जोडियौँ भन्नको लागि यहाँ जोडिँदै हुनुहुन्छ।
हजुर हजुर, म
तपाईँ जस्तै, तपाईँ युवा जोस जागर देखेँ मैले तपाईँमा आज। तपाईँ जस्ता युवाहरू जो अहिले चाहिँ भौतिकवादमा पिल्सिएर त्यसमै चाहिँ एक आपसमा चाहिँ प्रतिस्पर्धा गरिरहेका छन्, उनीहरूलाई यस्तो यज्ञमा त धेरै गइयो होला, तर यो यज्ञमा सरिक हुनको लागि तपाईँको आह्वान के हो?
सबैजनालाई समय मिलाएर आइदिनु होला भन्न चाहन्छु। यस्तो चाहिँ मौकाले जोड्ने हो यस्ता चिजहरू। म
युवा जमातलाई अब भौतिक सोचको साथमा अगाडि जति अगाडि बढ्नु भएको छ त्यसमा आध्यात्मिकतालाई पनि सँगै जोडेर अगाडि जानुहोस् भन्नुभयो यहाँले।
हजुर हजुर।
धन्यवाद यहाँलाई, जय होस्। यहाँ सँगै अर्की माताजी पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, मेरो नाम धन काँडेल हो।
हजुर,
म पनि यही संस्थामा यो रुद्र याग गर्न लागिरहनु भएको छ जुन रामचन्द्रजीले, त्यसमा भाग लिन आएको छु। र
किन मन लाग्यो तपाईँलाई यो कुरा बताइदिनु? जस्तो यज्ञ त भइरहेको छ, तपाईँको बसाइ छेउछाउमा पनि यस्ता यज्ञ अनुष्ठानहरू भइरहेका होलान्, तर त्यो सँगसँगै यो रुद्र महायागमा चाहिँ भाग लिन आउन मन लाग्यो भनेर यहाँ आइपुग्नु भएको छ, यसका के कुरा विशेषता लाग्यो तपाईँलाई?
एक त पहिलो कुरा नेपालको अधिष्ठात्री देवता भनेको हामीले पशुपतिनाथलाई लिन्छौँ। पशुपति भनेको रुद्र देवता, रुद्र अधिष्ठात्री देवता, यो पशुपति क्षेत्रको अधिष्ठात्री देवता नै रुद्र देवता हुन्छ। त्यसपछि अधिष्ठात्री देवी भनेको जय के अरे गुहेश्वरीलाई लिइन्छ भने यो यस्तो यो देशभरि हाम्रो देशभरिलाई नै यस्तो अधिष्ठात्री देवता भएर रक्षा गर्ने हर काममा। अनि त्यसमाथि पनि रुद्र भनेको पापलाई चाहिँ क्षय गर्ने देवता भनेको रुद्र नै हो। अनि यस्तो यज्ञ हुनुपर्छ जुन यज्ञमा चाहिँ त्यसमा द्रव्यदेखि लिएर अब त्यसमा समिधाहरू हर चिजका आफ्ना आफ्ना जुन काम गर्न लागि छ ती कर्मका आफ्ना आफ्ना किसिमका द्रव्यहरू हुनुपर्छ। ती सबैलाई चयन गरेर त्यो गरेर अनि मात्र रुद्रको आवाधान पूजाआजा गरिन्छ। अझ त्यसमाथि पनि अब यो पाप क्षय हुने, पाप भनेको त दुःख हो, दुःख भनेको त रोग हो, रोग नलाई मान्छेलाई दुःख पनि पर्दैन। अनि फेरि हरेक किसिमका दुःखहरूबाट नाश गराउने त त्यही रुद्र देवता हो। त्यसलाई हामीले अध्यात्ममा हेर्दा हामीले त्यसलाई अहम भावमा लिन्छौँ भने बाहिर हेर्दा रुद्र भावले लिएका हुन्छौँ। अनि अब यस्तो यज्ञ गरेर यो हाम्रो आफ्नो देशमा अब अहिले त यो प्रसङ्गै आएको छ कोरोना भाइरस भनेर भन्छन्। अब यी सबै दुःख दिनेका यी कारणहरू हुन्, दुःख प्राप्त गर्ने हाम्रा सम्पूर्ण प्राणी मात्रले दुःख पाउने हुन् भने यी सबैबाट नाश गराउनको लागि पनि अब यो यज्ञ यस्तो लागि छ। यो पक्का पनि यो चाहिँ केही न केही अद्भुत नै छ अरू अरू यज्ञहरूभन्दा। हुन त अरू यज्ञलाई पनि फेरि न्यूनता गर्न खोजिएको होइन, तर यो चाहिँ विषय किनभने हामी वैदिक सनातनी हौँ। वैदिक मात्र भनेर वैदिक सनातनी परम्परादेखि चल्दै आएको कुरालाई अब त्यसैको अनुसरण गरेर गर्ने मान्छेहरू अहिले कमै छन्। किनभने आफ्नो स्वार्थमा लागेर केही द्रव्यको लागि के को लागि नामको लागि गर्ने चाहिँ धेरै पाइन्छन्, तर यो सम्पूर्ण प्राणी मात्रलाई पनि राम्रो होस् भनेर गर्ने मान्छे पाउन मुस्किल छ। र यो वैदिक सनातनी चाहिँ गर्नै पर्छ र हामी त्यही अन्तर्गतका छौँ, हामी बाहिरीका होइन।
तपाईँले जुन यो भाव प्रस्तुत गरिरहँदा यहाँ जस्तै नारीहरू जो चाहिँ यज्ञमा नारीहरू भनेको शोभा पनि हो, त्यहाँ आएर उनीहरूले त्यो विधिलाई चाहिँ ध्यान दिएको पनि पाउन सकिन्छ। जहाँ नारीहरूको उपस्थिति हुँदैन ती यज्ञहरू आजको दिनसम्म भएका हरेक प्रकारका यज्ञहरू त्यति सफल भएका पनि देखिँदैन। तपाईँ जस्तै अन्य नारीहरूलाई यो अनुष्ठानमा सरिक हुन कसरी आह्वान गर्नुहुन्छ?
मैले त के भन्छु भने उहाँहरूलाई पनि, किनभने पुरुष मात्रैले संसार त चल्दैन, सृष्टि नै पुरुष मात्रै कहाँ छ र? सृष्टि भनेको स्त्री र पुरुष, नारी र पुरुषबाट मात्रै हुन्छ, जड र चेतन। अब यहीँबाट सृष्टि भएको छ भनेपछि एकल पुरुषले मात्रै गरेर त हुँदैन, त्यहाँ त ऊ छ। शरीरमा हेर्नुहुन्छ भने बुद्धि रूपले त हामी शरीर सबै स्त्री रूपमा लिइन्छ भने अब आत्मा त पुरुष हुन्छ। अब हामीले शरीर, बाहिरी शरीरलाई मात्रै हामीले पुरुष भनेका छैनौँ। प्रत्येक यही शरीरमा, यो स्त्री शरीर बाहिरको नजरले त मलाई स्त्री शरीर देखेको छ नि, तर यहीँभित्र म पुरुष पनि छु, म नारी पनि छु। हो यसरी संसार सृष्टि शिव र पार्वती भनेको मभन्दा भिन्न बाहिर छैन। त्यसकारण यसरी हेर्दै जाने हो भने संसारमा म जस्ता सबै नारीहरू अहिले शरीरको रूपले हेर्दा त सबै नारीहरूलाई पनि आउनुहोस् र केही न केही आफ्नो विषयमा जानुहोस्। सधैँ पुरुषलाई मात्र अगाडि बढाउने त होइन, उनीहरूले मात्रै जान्ने कुरा त होइन, हामीले पनि त केही जानेर अनि उनीहरूलाई होस्टमा होस्य गऱ्यौँ भने बल्ल यो धर्म आफ्नो स्थिति राम्रो हुँदै जान्छ। एक्लै पुरुषले मात्रै गरेर पनि हुँदैन, एक्लै स्त्रीले मात्रै गरेर हुँदैन, यहाँ सहभागी दुइटैको चाहिन्छ, बराबरी चाहिन्छ। अझ भन्नुपर्दा आउनु, सबैजना आउनुहोस्, आउनुपर्छ, स्त्री पनि आउनुहोस्, बच्चा पनि सबैलाई लिएर आउनुहोस्, यो यज्ञ देखाउनुहोस् कस्तो रहेछ त, हाम्रो पशुपतिको महिमा पनि जान्नुहोस् र रुद्रयाग भनेको के हो, कसरी गरिँदो रहेछ, यसमा साधनहरू के हुन्, त्यसमा यजमानहरू कस्ता हुनुपर्छ, त्यसमा पुरोहितहरू कस्ता हुनुपर्छ, त्यसमा जाने पण्डितहरू कस्ता हुनुपर्छ र कस्ता कस्ता विषयहरूको यहाँ समावेश।
सबैलाई मिलेर आउनुहोस् भनेर भन्नुहुन्छ।